नागरिकता सरकारको महत्त्वपूर्ण दस्तावेज हो। आफ्ना नागरिकको पहिचानका लागि सरकारले नागरिकता दिन्छ, तर पछिल्लो समय नागरिकतालाई एउटा तासको पत्ती जस्तै बनाइएको छ। भारतीय र तिब्बतीहरूले सरकारी कर्मचारीलाई घुस खुवाएर नक्कली नागरिकता हात पारी मुलुकमा अराजकता गतिविधि गरिरहँदा जेनजी प्रदर्शनको लिडर दावी गर्ने हामी नेपाल नामक एनजीओका संस्थापक सुदन गुरुङले 3 पटक नागरिकता लिएको पाइएको छ, जुन कुरा उनी आफैले स्वीकारेका छन्। उनले केही दिनअघि एउटा अन्तर्वार्तामा बोल्दै भनेका छन्, आँखा चिम्मा हुने बित्तिकै तिब्बती, कालो हुने बित्तिकै इन्डियन। एउटा काम गरौँ, सबै पत्रकारले गोर्खाको सिडिओलाई फोन गरौँ। सुदन गुरुङले पहिलोचोटि कहिले नागरिकता लियो, दोस्रो प्रतिलिपि कहिले लियो र तेस्रो प्रतिलिपि कहिले लियो भनेर सोधौँ। गुरुङको जन्म 2044 असार 25 गते गोर्खाको चुम्नुब्री गाउँपालिका 3 मा भएको हो। बुवाको नाम दिलबहादुर गुरुङ र आमाको नाम ज्ञानु गुरुङ हो। उनको नागरिकता नम्बर 111379 रहेको छ। उनले 2076 भदौ 22 गते तेस्रो प्रतिलिपि लिएका छन्। 38 वर्षको उमेरमा उनले 3 पटक नागरिकता लिनुपर्ने कारण के? यो गम्भीर प्रश्न हो। नागरिकता कुनै भिजिटिङ कार्ड होइन, हराएको हराई र बनाएको बनाए गर्नका लागि। मुलुकमा नक्कली नागरिकताको आतंक मचिरहँदा तिब्बतीसँग जोडिएको आरोप खेपिरहेका व्यक्तिले 3 पटक नागरिकता लिनु निकै शंकास्पद छ। टिबेटियन ओरिजिनल ब्लड टिओबीका लिडर तेन्जिङ दावा लामाङको नागरिकता नक्कली पुष्टि भइसकेको छ। उता चीनबाट निर्वासित तिब्बती धर्मगुरुङ दलाई लामाका प्रतिनिधिहरूले पनि नक्कली नागरिकता लिएको पाइएको छ। यस्तोमा जेनजीको लिडर भन्दै अगाडि आएका गुरुङको नागरिकतामाथि पनि छानबिन हुनु आवश्यक छ। एक जानकार भन्छन्, साधारण नेपालीले 16 देखि 20 वर्षको बीचमा नागरिकता लिन्छ। 38 वर्षको उमेरमा कुनै व्यक्तिले 3वटा नागरिकता लिन्छ भने त्यसमा कुनै न कुनै असाधारण कारण छ। यसमा सम्बन्धित निकायले तुरुन्त छानबिन अगाडि बढाउनुपर्छ।